हे हिजो राति सपनीमा चुम्बन गर्यो राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाज। रुकुमको रुकुमको हान मोया चौका दाउ हुकुमको। हे चरण बाखरी गई रानी बन अल्के चुरा, चरण बाखरी गई फुल जस्तो जवानाको टुङ्गो लगाइदेऊ आजै, मेरो मुटु चोरी लाथ्यौ फिर्ता देऊ न राजै, चाँदीका ट्याम हर्रै। बाबा त म 4 पढ्दाखेरि नै बित्नु भएको थियो। मम्मीले चाहिँ फेरि कति 2-3 वर्षपछि, बाबा बितेको 2-3 वर्षपछि अर्को बिहे गर्नुभयो।
आँसु नै झार्नुभयो भन्न मिल्छ?
त्यस्तै हो, मम्मीले चाहिँ भनौँ न माया त गर्नुहुन्छ जस्तो छ अझै पनि होइन, मैले पनि गर्छु, तर म चाहेर पनि अब त हाम्रो सायद कहिल्यै मिलन हुँदैन जस्तो लाग्छ मलाई। अब कहिल्यै हुँदैन कि त्यही नजिकै हुनुहुन्छ होइन। बाबाले चाहिँ धेरै सपोर्ट गर्नुहुन्थ्यो, तँलाई गायक बनाउँछु भन्ने उहाँले चाहिँ यस्तो सपना थियो बाबाको। म त्यही सपनाको लागि यहाँ काठमाडौँ पुगेको हुँ। मभन्दा नि मेरो बाबाको सपना पुरा होस्, मेरो आत्मामा हुनुहुन्छ, मेरो साथमा नभए नि मलाई त्यो लाग्छ कि मम्मीसँग त अब चाहेर पनि बोल्न सक्दैन, मम्मी त मेरो लागि हुनुहुन्न जस्तो लाग्छ, भएर पनि हुनुहुन्न जस्तो लाग्छ।
बाबाको के कारणले मृत्यु भयो?
बाबा चाहिँ अब त्यस्तै त अनि दुर्गम ठाउँमा होइन, बाबा चाहिँ पहिलादेखि नै बिरामी हुनुहुन्थ्यो, धेरै बिरामी हुनुहुन्थ्यो। मेरो साथमा बाबा भइदिएको भए त म बाबाको लागि त जे पनि गर्न तयार थिएँ। जस्तो सुकै दुःखमा आफू जति पीडा भोगेर पनि बाबालाई चाहिँ म त्यस्तो सुखमै राख्थेँ होला सोच्थेँ, तर अब त्यो पुरै भएन सपना।
कस्तो कस्तो बेलामा अलि धेरै सम्झिनुहुन्छ बाबालाई?
जब म अब साथीहरूको भिडभाडमा यस्तो रमाइलो भए त अब सबै कुराहरू बिर्सिँदो रहेछ होइन। जब एकान्त हुन्छु नि, साँझ रुममा आयो भने, गाउँमा पनि त्यस्तै थिएँ कि एकान्त कुनै दिन सपना देख्यो भने बाबाले सपना देखाउनुहुन्थ्यो, कुनै दिन सपना देख्यो भने अनि एकान्त ठाउँमा कहिले अरूको वचन त्यस्तो केही पढ्यो भने चाहिँ धेरै सम्झिन्छु, धेरै याद आउँछ, धेरै मिस गर्छु बाबालाई।
जसको ठुलो सपना थियो छोरीलाई गायक बनाउने होइन, उनै बाबालाई सम्झेर बाबाको यादमा बाबाको याद धेरै आइरहेछ हो।
बाबाको यादभन्दा जित्ने याद त कुनै याद पनि हुँदैन त्योभन्दा बढी।
यति बेला तपाईँको आँसु झरिरहेको छ, थाहा छ तपाईँलाई?
थाहा छ।
आँसु आइरहेछ आँखाभरिबाट। हाम्रो चाहना तपाईँलाई रुहाउनु थिएन, तर कुराको प्रसङ्ग गर्दा गर्दै, कुरा गर्दा गर्दै
मेरो झल्को आएमा जल्न लाको गरे रे, ढल्न लाको बर्हे रे, मलाई देख्न मन लागेमा।
बाबा त हुनुहुन्न, जति गरे पनि फर्केर आउनुहुन्न अब होइन। यदि तपाईँको मम्मी चाहिँ फर्केर आउन चाहेमा, छोरी मबाट गल्ती भयो, अब चाहिँ मलाई माफी गरिदेऊ होइन, म तिम्रै साथमा बस्छु अथवा मेरै साथमा बस भनेर यदि मम्मी आउनुभयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ?
न अब म उहाँलाई गाली पनि गर्न चाहँदैन, उहाँलाई म के भन्न पनि चाहँदैन, बोल्न नि चाहँदैन। जब मलाई मम्मी बाबाको धेरै खाँचो थियो त्यतिखेर नै छोडेर जानुभयो उहाँले। अब उहाँलाई पनि सायद हाम्रो खाँचो छैन होला जस्तो लाग्छ मलाई त।
मम्मीलाई कतै देख्न मन, हेर्न मन, बोल्न मन लाग्दैन?
त्यही नजिकै हुनुहुन्थ्यो पहिला त, अब देखिहालिन्छ, तर पनि मनमा तर कुनै न कुनै दिन त लास्टै याद आउने चाहिँ सोच्थेँ यस्तो किन हामीलाई छोडेर जानुभयो होला, मम्मीलाई केही कुराको कमी गरेन, सबै पुऱ्याएको थियो, के भएर के कमी कमजोरी भएर हामीलाई छोड्नुभयो होला, बहिनी त सानो थियो। अब त्यस्तै त नि जिन्दगी यस्तै रहेछ होइन, कहिले उकाली कहिले ओह्राली, कहिले हाँस्नु कहिले रुनु। कसैले मम्मी बाबा भनेर बोलाएको भए लास्टै याद आउँथ्यो कि रुने मन लाग्थ्यो, अनि तिनीहरूको नजिकै पढ्न सक्दैन थिएँ म त।
मेरो पनि मम्मी बाबा भएको भए यस्तै गरी माया गर्नुहुन्थ्यो। जति नै अरूले माया गरे नि, तर मान्छेको पापी मन भन्छन् नि, आफ्नो मम्मी बाबा भइदिएको भए के पो गर्थे भन्ने हुन्छ नि, त्यस्तो लाग्ने रहेछ कि।
नमस्कार, यति बेला नेपाली आँगन युट्युब च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत छ। आज पनि क्यामेरामा अरुण पोखरेलसँगै उपस्थित भएको छु म अभिनव चौहान। आज हामीले अलिकति फरक खालको, अलिकति विशेष खालको भिडियो प्रस्तुत गर्दैछौँ। यो भिडियो हेरिसकेपछि तपाईँको मन पक्कै पनि छुनेछ भन्ने विश्वास लिएका छौँ। आज हामीले यस्तो प्रतिभालाई जोड्दैछौँ जसको सङ्घर्ष, जसको स्वर सुन्दा तपाईँ एकदमै भावुक हुनुहुनेछ।
हे भैँसी गोठा स्याउला गाईका गोठा नल पराल, हे बास बसन्ती न्याउला तेरै बोली मिठो लाग्दो, हे बास बसन्ती न्याउला तेरै बोली मिठो लाग्दो। ए भोट्या चराई जाँदो लेख कनी गाली ठुसा, ए नित पोखरै जाँदो साईसँग भेट भएपछि म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै ऋतु नछोडाई मलाई।
काठमाडौँदेखि धेरै टाढा बाजुरादेखि आफ्नो सपना पुरा गर्नको लागि, आफ्नो गीत गाउने भित्री इच्छा पुरा गर्नको लागि काठमाडौँमा आउनुभएको छ एकजना बहिनी। हामीले गीत गाइरहेको अवस्थामा बाटोमा देख्यौँ र यो प्रतिभालाई पक्कै पनि मिडिया सामु ल्याउनुपर्छ, तपाईँहरू माझमा प्रस्तुत गर्नुपर्छ जस्तो लाग्यो र हामीले आज लिएर आएका छौँ। स्वर सुन्दा निकै सुरिलो छ, उहाँको सङ्घर्ष आफ्नै ठाउँमा छ, दुःख भोगाई आफ्नै ठाउँमा छ।
यो जुनीमा तिम्रो साथ पाइएन अर्को छोरी हो मलाई चाहिएन मुटु जलाई जलाई, म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै ऋतु नछोडाई मलाई।
तपाईँको मन यस भिडियोले पक्कै पनि छुनेछ भन्ने विश्वासका साथ आज हामीले यो भिडियो प्रस्तुत गर्दैछौँ। आज हाम्रो साथमा हुनुहुन्छ निकै सुमधुर आवाजकी धनी बहिनी रोशनी रोकाया हुनुहुन्छ। उहाँसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ, उहाँको प्रतिभा सुन्नेछौँ, सुनाउनेछौँ, यसरी अगाडि बढ्नेछौँ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुन्छ भन्ने विश्वास पनि लिएका छौँ। जब हामीले रोशनीलाई भेट्यौँ, हामी निकै भावुक भयौँ। उहाँको स्वर सुन्दा पनि निकै आनन्द लाग्यो। त्यस्तो खालको प्रतिभालाई प्रस्तुत गर्दैछौँ। अब भने हामीले स्वागत गर्दैछौँ उनै बहिनीलाई। स्वागत छ बहिनीलाई।
नमस्ते, धन्यवाद तपाईँलाई।
आराम हुनुहुन्छ?
हजुर, म सन्चै छु। हजुर सन्चै हुनुहुन्छ?
ठिक छ। किन भावुक हुनुभएको छ?
छैन, यस्तै हो।
नडराउनुहोस् है। अब गीतैबाट सुरु गरौँ।
रुखै मुनि जोडौला घरबार, तिम्रै न्यानो मलाई दरबार, छैन छैन केही गुनासो, एउटा आँखा बेचेर तिमीलाई खुसी किनौँला, अर्को आँखाले हेरौँला तिम्रै ओठको हाँसो।
कस्तो लाग्यो गीत गाउँदा?
ठिकै लाग्यो।
डराउनु भएको छ?
छैन।
तपाईँको घर चाहिँ कता?
मेरो घर त बाजुराको कोल्टीको कुरु भन्ने एकदम दुर्गम ठाउँमा छ। लगभग गाडी बाटो छुट्यो भने चाहिँ 4 घन्टा हिँडेर जानुपर्छ।
4 घन्टा बाटोबाट हिँड्दै आउनुपर्छ, त्यसपछि बल्ल गाडी लाग्छ होइन? त्यसरी नै काठमाडौँ आउनुभएको हो?
हजुर, म यसरी नै काठमाडौँ आएको।
काठमाडौँ आइसकेपछि यताको माहौल चाहिँ तपाईँलाई कस्तो लागिरहेछ?
यता त यस्तै हो, तर आफ्नो ठाउँ, आफ्नो रीतिरिवाज, आफ्नो संस्कृतिभन्दा धेरै फरक देख्छु मैले। फरकै छ,
यो गाउँको मान्छे र यो बजारको मान्छेमा कस्तो फरक देख्नुहुन्छ?
धेरै फरक छ। उहाँ त आफ्नो आफन्त हुन्छ, सबैसँग हाँसिन्छ, बोलिन्छ। यहाँ त चिनेको पनि मान्छे हुँदैन। यो ठाउँमा घुलमिल हुन पनि धेरै गाह्रो हुँदो रहेछ।
तपाईँको स्वरमा चाहिँ जादु छ, हामीलाई निकै मन पर्यो होइन? त्यस अर्थमा पनि हामी तपाईँको इन्टरभ्यू राख्दैछौँ आज।
धन्यवाद।
अर्को गीत पनि हामी सुन्छौँ।
हे तिम्रै परो सिन्दुरको धारको सोध्न पनि सक्दिन मर्को, फुल रसाईको तिम्रो हुन नसके निर्माया हुन्न कसैको, सिन्दुरको धारको सोध्न पनि सक्दिन मर्को फुल रसाईको, तिम्रो हुन नसके निर्माया हुन्न कसैको, तिम्रो हुन नसके निर्माया हुन्न कसैको।
यति मिठो आवाजमा गीत गाउन कसरी सिक्नुभयो रोशनीले?
मेरो सपना त सायद मलाई त ईश्वरको वरदान जस्तै लाग्छ होइन। सिक्नुभन्दा पनि यो त मैले जन्मजात पद नै लिएर आएको हो कि जस्तो लाग्छ। मेरो सानैदेखिको सपना हो, त्यही सपना बोकेर जस्तो जस्तो सङ्घर्ष एकदम दुःख सुख सहेर पनि मैले यो ठाउँमा पुग्दैछु भनौँ न। तर चाहिँ
गाउँमा छँदा तपाईँले टिभीमा गीत हेरेर सिक्नुहुन्थ्यो, रेडियोमा गीत सुनेर सिक्नुहुन्थ्यो, कसरी सिक्नुहुन्थ्यो?
एकदम चासो हुन्थ्यो नि है, अब गीतहरू सुन्दा पनि त्यस्तै बन्न पाइदिएले जस्तो लाग्थ्यो क्या, त्यो ठाउँमा पुग्न पाइदिएले जस्तो लाग्थ्यो कि मनमा त्यस्तो हुन्थ्यो।
तपाईँले गीत गाएको सुन्दा गाउँमा सुन्ने मान्छेहरूले के भन्नुहुन्थ्यो त?
सबैले मिठो आवाज छ भनेर भन्नुहुन्थ्यो, त्यही हो।
है। अनि बहिनीले गाउँमा छँदा कस्तो कस्तो कामहरू गर्नुभयो?
गाउँमा हुँदा त त्यही त नि, घाँस दाउरा लेख बेसी त्यस्तै हो, त्यस्तै गर्दा गर्दै जिन्दगी। भर्खर अब त्यो ठाउँबाट भर्खर आएको नि लगभग 4 महिना हुँदैछ, त्यस्तै हो। त्यही गाउँतिर त त्यस्तै त हो नि, दुःख मेलापात गर्नुपर्छ।
यो काठमाडौँमा बसिरहँदा कतिको सजिलो असजिलो कस्तो छ अहिले?
केही कुराको त सजिलो पनि हुँदो रहेछ है बजारमा बस्दा, अर्थात् गाउँ जस्तो अब दुःख भनौँ न, अब त्यस्तो घाँस दाउरा गर्नु जस्तो त अब यहाँ के नै हुन्थ्यो र होइन। तर केही न केही त दुःख त बाहिर पनि परदेशमा आए पनि धेरै भोगिँदो रहेछ, त्यस्तै हो।
यो ठाउँमा आइसकेपछि गाउँको के कुरालाई चाहिँ अलिक धेरै सम्झनुहुन्छ तपाईँ?
गाउँमा साथीहरू, आफ्ना आफन्तहरू अनि आफूले गरेको कामहरू, साथीसँग गर्दाको कामहरू पल पल सम्झिरहेको छु।
हामीलाई फेरि पनि अर्को गीत सुनौ जस्तो लाग्यो यति बेला है। निकै सुमधुर आवाजमा गीत गाउनुहुन्छ, त्यस अर्थमा पनि हामी अर्को गीत पनि सुन्छौँ यति बेला।
अहिले चलेको रुकुमको भन्ने गीत गाउँछु।
हुन्छ, सुरु गर्नुहोस्।
हे हिजो राति सपनीमा चुम्बन गर्यो राजै, नभन्नु थियो भनिहाले भन्न पनि लाज, रुकुमको रुकुमको हान मोया चौका दाउ हुकुमको, रुकुमको हान मोया चौका दाउ हुकुमको।
अहिले काठमाडौँमा आइसकेपछि दोहोरी साँझमा काम गर्दै हुनुहुन्छ हामीले सुनेअनुसार है, हो?
हजुर, दोहोरी साँझमा काम गर्दैछु।
दोहोरी साँझमा काम गरिरहँदा तपाईँले गीत गाएको सुनेर कस्तो प्रतिक्रिया दिनुहुन्छ, के भन्नुहुन्छ?
सबैले राम्रो गाउँछस् भन्नुहुन्छ। म त एकदम सुदूरपश्चिमेली भएको कारणले पनि खासै मैले प्रयास गर्दैछु गाउने, खासै काठे भाका चाहिँ गाएको छैन। अरू चाहिँ मैले सुने जतिको, मैले जाने जतिको गीतहरू चाहिँ गाउँछु।
सुदूरपश्चिमतिर फेरि यो भेगको हिसाबले, जिल्लाको हिसाबले पनि देउडा भाकाहरू निकै चल्छ है। देउडा भाका पनि सुन्छौँ हामी तपाईँको आवाजमा।
हे चरण बाखरी गई रानी बनलके चुरा, चरण बाखरी गई ए घाँटी अखरी गई कहाँ बग्छै मुलान्या पनि घाँटी अखरी गई। यस्तै यस्तै गीतहरू हुन्छ।
हामी तपाईँका गीतहरू पनि सुनिरहेका छौँ, दर्शकहरूलाई पनि मन परेको छ होला त्यो विश्वास लिएका छौँ। अनि अब थोरै पारिवारिक पृष्ठभूमितिर जाउँ, पारिवारिक अवस्थातिर जाउँ। अहिले चाहिँ घरमा को को हुनुहुन्छ, कस्तो छ पारिवारिक अवस्था?
घरमा चाहिँ हुन त सबै हुनुहुन्छ, अङ्कल आन्टी अनि दादा भाउजू अनि जेठो मम्मी अनि सबै हुनुहुन्छ। तर चाहिँ सबै अलग अलग हुनुहुन्छ। म चाहिँ प्रायःजसो धेरै अब अङ्कल आन्टीसँगै बसेँ भनौँ न, त्यस्तै हो।
बसेर हुर्काउनु भएको हो बाबा मम्मी?
हजुर। बाबा त म 4 पढ्दाखेरि नै बित्नु भएको थियो। मम्मीले चाहिँ फेरि कति 2-3 वर्षपछि, बाबा बितेको 2-3 वर्षपछि अर्को बिहे गर्नुभयो। त्यस्तै हो।
धेरै दुःख पाउनुभयो हो त्यसपछि?
दुःख त धेरै भोगियो भनौँ न, तर चाहिँ त्यस्तै हो। अङ्कल आन्टीले नै पढाइमा पनि एकदम सपोर्ट दिनुभयो, अनि दादा भाउजू सपोर्ट त सबैको थियो, तर चाहिँ त्यस्तै छ। तर यस्तो हुन्छ कि जति नै अब अरूले माया त गर्छन् होइन, नगर्ने होइन, माया गरे पनि तर आफ्नो मनमा के हुन्छ जस्तो लाग्ने, मम्मी बाबाकै कमी लाग्ने के। माया त गर्नुहुन्छ अङ्कल आन्टीले चाहिँ, आफ्नै छोराछोरी भन्दा पनि धेरै माया गर्नुहुन्छ, आफ्नै छोरी जस्तै मान्नु भएको छ। मेरो बहिनी चाहिँ अङ्कल आन्टीसँगै बसे, उतै पढाउनुहुन्छ।
यदि बाबा मम्मी पनि भइदिएको भए अझै के के गर्थे भन्ने पनि लाग्छ हो?
त्यस्तै हुँदो रहेछ, कमी कमजोरी मम्मी बाबाको लाग्छ त्यस्तो, तर मम्मीले चाहिँ बुझ्नु भएन। मम्मी भएर पनि अब त्यस्तै छ।
मम्मीले अरूसँग बिहे गर्नुभएको पछि
अर्कोसँग बिहे गर्नु
त्यसपछि तपाईँहरूको भेटघाट भएन?
भेटघाट त भनौँ त्यही नजिकै हुनुहुन्छ होइन, मम्मी नजिकै हुनुहुन्छ, तर चाहिँ बोल्न मलाई त्यस्तो कहिले बोलेको छैन मम्मीसँग।
तपाईँ बोल्न नचाहेर हो कि मम्मी नबोलेर कसो हो?
मम्मीले मलाई धेरै बोलाउन प्रयास गर्नुभयो। जब भागेर इन्डिया गयो नि तिनीहरू, अनि आउनुभयो पछि, अनि त्यसपछि के के हल्का त्यस्तै त्यस्तै बोलाबोल जस्तै झगडा भयो मम्मीको र मेरो। अनि मम्मीले आफ्नै मम्मी भएर पनि यस्तो वचन दिनुभयो कि त्यो वचन त कहिले लाइफमा मैले भुल्न नि सक्दैन क्या, त्यस्तो वचन दिनुभयो। तर म कहिले
भन्न मिल्छ अहिले हामीलाई?
नभनौँ, त्यस्तो गाली अब हुन्छ नि, गाली गर्नुभयो कि, तर चाहिँ
त्यो पनि त्यो मनले चसक्क भएको आजसम्म कसैलाई भन्न नसकेको कुरा है, मनमा राखेको कुरा यदि हामीलाई भन्यो भने अथवा दर्शकलाई सुनायो भने मन हल्का हुन्छ भने तपाईँको मन हल्का हुन पनि सक्छ नि त। आफ्नो मनमा भएको पीडा कसरी आफ्नो जन्म दिने आमा यति धेरै निष्ठुरी बन्न सक्छन् होइन, अरूले पनि थाहा पाउनुहुनेछ। यदि तपाईँलाई भोलि गएर गीत गाउने इच्छा छ, एल्बम गर्ने इच्छा छ भने यो भिडियो हेरिसकेपछि सहयोग आउन पनि सक्छ, सहयोग गर्न पनि सक्नुहुन्छ है। दुःख पाएको एउटा चेली जसको राम्रो प्रतिभा पनि छ, आर्थिक समस्याले गर्दा पछाडि पर्नु परेको छ है, कसैले सहयोग गर्नुभयो भने, यदि राम्रो ठाउँमा पुर्याउन खोज्नुभयो भने, तपाईँको यो कुरा सुनिरहँदा हामी पनि निकै भावुक बनेका छौँ। तपाईँको पनि गहभरि आँसु आएको छ, हामी देख्न सक्छौँ, आँसु नै झार्नुभयो, भन्न मिल्छ?
त्यस्तै हो। मम्मीले चाहिँ भनौँ न माया त गर्नुहुन्छ जस्तो छ अझै पनि होइन, मैले पनि गर्छु, तर म चाहेर पनि अब त हाम्रो सायद कहिल्यै मिलन हुँदैन जस्तो लाग्छ मलाई। अब कहिल्यै हुँदैन कि, त्यही नजिकै हुनुहुन्छ होइन, दादा भाउजू चाहिँ बोल्नुहुन्छ, आउनुहुन्छ, त्यही नजिकै हुनुहुन्छ, आउनुहुन्छ, भेट हुन्छ, तर चाहिँ म चाहेर पनि बोल्नै सक्दैन। अब त मलाई के लाग्छ, मलाई चाहिँ धेरै बाबा मम्मीले भन्दा त अब मम्मीले जति के अरे बाबाले जति त मम्मीले पनि माया गर्नु भएन जस्तो लाग्छ कि। बाबाले चाहिँ धेरै सपोर्ट गर्नुहुन्थ्यो, तँलाई गायक बनाउँछु भन्ने उहाँले चाहिँ यस्तो सपना थियो बाबाको। म त्यही सपनाको लागि काठमाडौँ पुगेको हुँ। मभन्दा नि मेरो बाबाको सपना पुरा होस्, मेरो आत्मामा हुनुहुन्छ, मेरो साथमा नभए नि मलाई त्यो लाग्छ कि। मम्मीसँग त अब चाहेर पनि बोल्न सक्दैन, मम्मी त मेरो लागि हुनुहुन्न जस्तो लाग्छ, भएर पनि हुनुहुन्न जस्तो लाग्छ।
हामी पनि निकै भावुक बनेका छौँ। तपाईँको पनि आँखाभरि आँसु आएको छ, जुन भित्री मनदेखि रुनु भएको छ है। त्यो मम्मीले भनेको वचन चाहिँ तपाईँले भन्न मिल्छ अहिले हामीलाई?
नै भन्दैन।
नभन्ने है। बाबाको के कारणले मृत्यु भयो?
बाबा चाहिँ अब त्यस्तै त अनि दुर्गम ठाउँमा होइन, बाबा चाहिँ पहिलादेखि नै बिरामी हुनुहुन्थ्यो, धेरै बिरामी हुनुहुन्थ्यो। अङ्कलले धेरै पटक उपचार गर्नुभयो, यता काठमाडौँ पनि पुर्याउनु भयो, नेपालगञ्ज धनगढी। अङ्कलले धेरै सपोर्ट गर्नुभयो, बाबा धेरै माया गर्नुहुन्थ्यो बाबालाई। अङ्कलले बाबाले पनि त्यस्तै माया गर्नुहुन्थ्यो। अनि अङ्कलले धेरै उपचार गर्नुभयो। पछि अपरझट अब त्यो बिरामी भएको 2 दिन बित्नुभयो कि अप्पर जस्तो त्यस्तो बिरामी भयो, दमको बिरामी हुनुहुँदो थियो होइन।
कति वर्षमा बित्नुभयो याद छ तपाईँलाई?
बाबा त लगभग त्यही 45 वर्षको उमेरमा बित्नुभयो जस्तो लाग्छ मलाई।
अनि तपाईँको एउटा बहिनी पनि हुनुहुन्छ हो?
बहिनी छे, अङ्कल आन्टीले नै पढाउनु भएको छ।
कतिमा पढ्ने?
अहिले 6मा पढ्दैछ बोर्डिङ।
यदि अहिले तपाईँको साथमा बाबा भइदिएको भए उहाँको लागि के गर्नुहुन्थ्यो तपाईँ?
मेरो साथमा बाबा भइदिएको भए त म बाबाको लागि त जे पनि गर्न तयार थिएँ। जस्तो सुकै दुःखमा आफू जति पीडा भोगेर पनि बाबालाई चाहिँ म त्यस्तो सुखमै राख्थेँ होला जस्तो, तर त्यो पुरै भएन सपना।
अनि बाबाको कस्तो कस्तो बेलामा अलि धेरै याद आउँछ हैन, बाबालाई सम्झेर आँसु नै झर्ने अवस्था हुन्छ, कस्तो कस्तो बेलामा अलि धेरै सम्झिनुहुन्छ बाबालाई?
जब म अब साथीहरूको भिडभाडमा यस्तो रमाइलो भए त अब सबै कुराहरू बिर्सिँदो रहेछ होइन। जब एकान्त हुन्छु नि, साँझ रुममा आयो भने, गाउँमा पनि त्यस्तै थियो कि एकान्त कुनै दिन सपना देख्यो भने बाबाले सपना देखाउनुहुन्थ्यो, कुनै दिन सपना देख्यो भने अनि एकान्त ठाउँमा कहिले अरूको वचन त्यस्तो केही पढ्यो भने चाहिँ धेरै सम्झिन्छु, धेरै याद आउँछ, धेरै मिस गर्छु बाबालाई।
एउटा कलाकारिता पेसा भनेको फेरि रुँदा रुँदै हाँस्नुपर्छ, हाँस्दा हाँस्दै रुनुपर्छ हैन। मनभरि तपाईँको पीडा छ हैन, यस्तो अवस्थामा फेरि गीत गाउनु पर्ने पनि हुन्छ रमाइलो खालको, कतिको गाह्रो हुन्छ?
मलाई त गीतहरू सायद आफू दुःख पाएर होला, मलाई त्यस्तो स्यान्टी गीतहरू मनपर्छ मलाई।
जस्तो तपाईँ एकदमै दुःखमा हुनुहुन्छ, बाबाको याद आइरहेको छ, मनभरि पीडा छ है, त्यस्तो बेलामा रमाइलो गीत गा पनि भन्छ दोहोरी साँझमा त हैन, कतिको गाह्रो हुन्छ त्यस्तो बेला?
त्यो त मनमा अब जस्तै कि
सबै कुरा भुलेर फेरि रमाइलोतिर जानुपर्छ अथवा मनमा छँदैछ तर रमाइलो बाध्यताले।
कहिलेकाहीँ त हुन्छ नि, कहिलेकाहीँ त्यस्तो रमाउँदा रमाउँदै अब दोहोरीमा पनि त्यस्तो अब टक्करहरू होइन, झगडा जस्तो टाइपको होइन, विषयवस्तु त्यस्तो रहे पनि बिस्तारै बिस्तारै पछि अर्को विषयमा समेटेर यस्तै स्यान्टी गीतहरू पनि दोहोरीमा हुन्छ त्यस्तो।
यति बेला बाबालाई सम्झेर कुनै गीत गाउन चाहनुहुन्छ बाबाको लागि, विशेष गरी जसले धेरै माया गर्नुभयो हैन, जसको धेरै आश थियो, जसको ठुलो सपना थियो छोरीलाई गायक बनाउने हैन, उनै बाबालाई सम्झेर बाबाको यादमा।
पाइनँ,
के गाह्रो भएको छ है?
गाह्रो छ अहिले त, गाउनै सक्दैन,
ठिकै छ, अब गाउन सक्नुहुन्छ?
अहिले त सकिँदैन होला।
बाबाको याद धेरै आइरहेछ हो, निकै गाह्रो हुन्छ बाबाको याद आउँदा।
हुन्छ, सम्हाल्नै सक्दैन आफ्नो मनले आफूलाई, त्यति गाह्रो हुन्छ। बाबाको यादभन्दा जित्ने याद त कुनै याद पनि हुँदैन त्योभन्दा बढी।
यति बेला तपाईँको आँसु झरिरहेको छ, थाहा छ तपाईँलाई?
थाहा छ।
आँसु आइरहेछ आँखाभरिबाट, आँसु झरेको पनि याद छ तपाईँलाई? हाम्रो चाहना तपाईँलाई रुहाउनु थिएन, तर कुराको प्रसङ्ग गर्दा गर्दै, कुरा गर्दा गर्दै हैन, हामी एउटा कथावस्तुमा पुग्यौँ जसले तपाईँलाई आँसु बगाउन बाध्य बनायो हैन। यसको लागि हामी माफी पनि चाहन्छौँ। हामीले चाहिँ तपाईँको गीतलाई सुनाउँ भन्ने उद्देश्य थियो। तपाईँ निकै भावुक हुनुभयो, बाबाको यादमा धेरै रुनुभयो, आँसु झार्नुभयो, त्यसले गर्दा हामीलाई निकै भावुक बनायो। हामीले आजसम्म लिएका कुनै पनि अन्तर्वार्तामा यस्तो देखेका थिएनौँ, यस्तो लिएका पनि थिएनौँ है। आजको अन्तर्वार्ता निकै फरक, निकै भावुक भयो। कुरा गर्दा गर्दा नै, रुँदा रुँदै नै अब बनाउन अन्तर्वार्ताभरि नै त्यस्तो भइदियो जो आँसुमै सीमित रह्यो हैन, आँसु धेरै बगाउनु भयो। अब गाउन सक्नुहुन्छ गीत? कोसिस गर्नुहोस्।
जिन्दगीले खै के के गरायो, म दुखीको ठेगानै हरायो, मेरो झल्को आएमा जल्न लाको गरे रे, ढल्न लाको बर्हे रे, मलाई देख्न मन लागेमा। एकदम गाह्रो भइरहेछ, म गाउनै सक्दैन।
हो है, जो बाबा यो संसारमा हुनुहुन्न उहाँको यादमा तपाईँ अझै पनि तडपिरहनु भएको छ, भुल्न गाह्रो भइरहेको छ। बाबाको यादले जता गए पनि, जहाँ गए पनि, जे काम गरे पनि निकै भावुक बनाइरहेको छ है, निकै सताइरहेको छ। बाबा त हुनुहुन्न, जति गरे पनि फर्केर आउनुहुन्न अब हैन। यदि तपाईँको मम्मी चाहिँ फर्केर आउन चाहेमा, छोरी मबाट गल्ती भयो, अब चाहिँ मलाई माफी गरिदेऊ हैन, म तिम्रै साथमा बस्छु अथवा मेरै साथमा बस भनेर यदि मम्मी आउनुभयो भने चाहिँ तपाईँले के गर्नुहुन्छ?
न अब म उहाँलाई गाली पनि गर्न चाहँदैन, उहाँलाई म के भन्न पनि चाहँदैन, बोल्न पनि चाहँदैन। जब मलाई मम्मी बाबाको धेरै खाँचो थियो त्यतिखेर नै छोडेर जानुभयो उहाँले। अब उहाँलाई पनि सायद हाम्रो खाँचो छैन होला जस्तो लाग्छ मलाई त।
यदि यो पृथ्वी गोलो छ हैन, यदि मम्मीले मैले चाहिँ गल्ती गरेकै हो, मबाट गल्ती भएकै हो, छोरी मैले चाहिँ माफी माग्छु तिमीबाट, तिमीसँग भनेर भन्नुभयो भने त आफ्नो जन्म दिने आमा हो नि त हैन, जसरी भए नि मन फर्किँदैन र?
बाबालाई भुल्न गाह्रो छ, मम्मीलाई त भुलिसकेँ मैले, जिउँदै भुलिसकेँ भनौँ न, मलाई त्यस्तो केही लाग्दैन।
मम्मीलाई कतै देख्न मन, हेर्न मन, बोल्न मन लाग्दैन?
त्यही नजिकै हुनुहुन्थ्यो पहिला त, अब देखिहालिन्छ, तर पनि मनमा तर कुनै न कुनै दिन त लास्टै याद आउने चाहिँ सोच्थेँ यस्तो, किन हामीलाई छोडेर जानुभयो होला। मम्मीलाई केही कुराको कमी गरेन, सबै पुऱ्याएको थियो, के भएर के कमी कमजोरी भएर हामीलाई छोड्नुभयो होला। बहिनी त सानो थियो, झन् मभन्दा नि सानो थियो मम्मीले छोड्दा त।
कति वर्षको हुनुहुन्थ्यो अरे तपाईँ बहिनी?
म त त्यही कति त्यही 12-13 वर्षको थिएँ होला।
बहिनी कति वर्षको?
बहिनी त्यही 6-7 वर्षको थियो कि हो।
6-7 वर्षको बहिनीले धेरै कुरा बुझ्ने थिएन होला त्यति बेला। तपाईँले कसरी सम्झाउनुहुन्थ्यो आफ्नो बहिनीलाई?
अब सबै हुनुहुन्थ्यो, मैले अब त्यस्तै त नि जिन्दगी यस्तै रहेछ होइन, कहिले उकाली कहिले ओह्राली, कहिले हाँस्नु कहिले रुनु रहेछ। सबै मभन्दा पनि अङ्कल आन्टीले नै उ गरिदिनु भयो उसलाई चाहिँ, सानैमा उहाँले नै लगिहाल्नु भयो, मम्मीले छोड्न बित्तिकै उहाँले लगिहाल्नु भयो, अङ्कल आन्टीले नै पढाउनु भयो। म त अङ्कल आन्टीसँग हल्का पछि नै बसेको हुँ, तर मलाई चाहिँ धेरै सपोर्ट भनौँ न, अरू कुराको दुःख भए पनि लाउन खान चाहिँ कहिल्यै कमी गर्नु भएन।
तपाईँ पढ्नको लागि घरदेखि कति हिँडेर जानु पर्थ्यो?
त्यो पहिला गाउँ पढ्दा त नजिकै थियो, मैले 2 वर्ष ती जिल्लामै पनि पढेँ अङ्कल आन्टीसँगै बसेर। गाउँमा त एक आधा घन्टा लाग्थ्यो।
स्कुल जाँदा सबै साथीले खाजा खाँदा हैन, आफ्नो बाबा मम्मी नभएको कारणले गर्दा कहिलेकाहीँ खाजा खाने पैसा पनि नहुँदा मनमा चाहिँ कस्तो लाग्थ्यो?
पीडा त पीडा नै हुन्छ मनमा चाहिँ होइन। मलाई त्यस्तो भन्दा पनि कसैले मम्मी बाबा भनेर बोलाएको भए लास्टै याद आउँथ्यो क्या, रुने मन लाग्थ्यो। अनि तिनीहरूको नजिकै पढ्न सक्दैन थिएँ म त। मेरो पनि मम्मी बाबा भएको भए यस्तै गरी माया गर्नुहुन्थ्यो। तर मलाई अङ्कल आन्टीले कहिले पनि मम्मी बाबाको कमी हुन त दिनु भएन होइन, तर पनि आफूलाई त्यस्तो लाग्ने, त्यस्तो हुने रहेछ क्या। जति नै अरूले माया गरे नि, तर मान्छेको पापी मन भन्छन् नि, आफ्नो मम्मी बाबा भइदिएको भए के पो गर्थे भन्ने हुन्छ नि, त्यस्तो लाग्ने रहेछ कि।
जुन बाबा मम्मीको कुरालाई लिएर तपाईँ निकै भावुक हुनुभयो, आँसु झार्नुभयो, यो कुरालाई लिएर बहिनी चाहिँ कसो गर्नुहुन्छ?
बहिनी त अब बहिनीको लागि त मलाई केही खासै चिन्ता छैन भनौँ न।
बहिनी कतिको बुझ्ने हुनुहुन्छ कि तपाईँले सम्झाउनु पर्छ बहिनीलाई?
छैन, मैले सम्झाउनु भन्दा पनि सबै अङ्कल आन्टीले नै अब उहाँसँगै नै बस्छ, उहाँले नै गर्नुभएको छ। अहिले त सबै बुझ्छे।
बहिनीले गीत गाउने कि नगाउने?
बहिनी गाउँछे, आवाज त मिठो छ, आधुनिक गीत गाउँछ उसले चाहिँ।
बहिनीले पनि?
अब बहिनीको त तपाईँ अभिभावक हुनुभयो होइन, एउटा जेठो हिसाबले, दिदीको हिसाबले होइन, बहिनीलाई चाहिँ यस्तो बनाउन पाए हुन्थ्यो भन्ने सपना चाहिँ कस्तो छ तपाईँको?
मैले भन्दा नि अङ्कल आन्टीले नै उहाँलाई उसलाई चाहिँ त्यस्तो।
यदि मेरो बहिनी चाहिँ यस्तो बनिदिए हुन्थ्यो, यस्तो भइदिए हुन्थ्यो, सपना हुन्छ नि?
मैले भन्नुभन्दा नि अङ्कल आन्टीले नै उहाँले नै आफै बनाइहाल्नुहुन्छ। म जे उहाँकै खुसी म चाहन्छु, उहाँले जे गर्नुहुन्छ त्यही हो, राम्रै भएको देख्न पाऊँ।
तपाईँले चाहिँ म चाहिँ यस्तो बन्छु, गायक बन्छु होइन, गीत गाउँछु भनेर एउटा बाटो रोज्नु भएको छ। सफल होला नहोला होइन, भाग्यले साथ देला नदेला त्यो आफ्नो ठाउँमा छ, तर पनि एउटा बाटो रोजेर अगाडि बढ्दै हुनुहुन्छ, दुःख गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ। तिनी दुःख पीडा सङ्घर्ष होइन मनभरि छन्। कुनै पीडाहरू सुनाउन मन लाग्दा कसैलाई सुनाइन्छ भने कुनै पीडाहरू नसुनाएरै पनि राखिन्छ है। तपाईँलाई एकदमै दुःख पर्दा, मनभरि पीडा हुँदा त्यस्तो सुनाउने साथी कोही छ कि छैन?
गाउँतिर त अब कति हुन्थ्यो, यहाँ पनि अब एउटा त्यो अहिले आएको थियो नि त्यो बहिनी होइन, उही हो। अनि यता दिदी भिनाजुसँगै बस्छु मैले, अनि उहाँहरूसँगै सबै कुराहरू सेयर हुन्छ।
अहिले कस्तो छ बस्नको लागि, कतिको साह्रो गाह्रो अप्ठ्यारो परिरहेको छ दिदी भिनाजुसँग बस्न?
ठिकै छ, उहाँले पनि धेरै सपोर्ट गर्नुभएको छ, त्यस्तो केही छैन भनौँ न। अब कमी कमजोरी त हुन्छ, सपोर्ट त अब मलाई त कलाकारिता क्षेत्रको हिसाबले त अब सपोर्ट त धेरै चाहिने छ होइन, आवश्यकता पनि छ। मैले त अब यो ठाउँमा भर्खर आउँदैछु भनौँ न, मलाई त्यति केही जानकारी नै छैन, अब यहाँको मान्छेहरूसँग चिनजान नै छैन होइन। अब कलाकार बन्दा पनि एउटा गीत रेकर्ड गर्दा पनि धेरै लगानी चाहिन्छ, गाह्रो हुँदो रहेछ।
अब भने हामी तपाईँलाई रुवाउन चाहँदैनौँ। हाम्रो उद्देश्य त सुरुदेखि नै तपाईँलाई रुन नपरोस् भन्नु नै थियो, तर प्रसङ्ग अनुसार आँसु आए, रुनुभयो, हामीलाई पनि भावुक बनाउनु भयो, दर्शकहरूलाई पनि निकै भावुक बनाउनु भयो है। अब भने अलि रमाइलो पाराको गीत गाउनुहोस् जसले सबैजना हाँस्नुहुनेछ, सबैजनाको ओठमा खुसी आउनेछ र बुझ्नुहुनेछ यो बहिनीको मनभरि कति धेरै पीडा छ, तर पनि मनभरि पीडा हुँदा पनि हामीलाई हँसाउने खालको गीत गायो। कलाकार यो पो हो त, आँसु झार्दा झार्दै हाँस्न सक्ने, हाँस्दा हाँस्दै रुन सक्ने है, त्यो भन्नुहोस् कसैले। अब कुन गीत गाउनुहुन्छ तपाईँले?
हे जुन दिन भेटे क्याम्पसको गेटैमा, बस्न सफल भयो मन पेटैमा, लालु पाते फुल बोटैमा, देख्दै मन लोभियो निर्जाले ढाका टोपी कालो कोटैमा।
तपाईँले पछिल्लो समयमा काठमाडौँ आइसकेपछि होइन, आफ्नो गुजारा चलाउनको लागि होइन अहिले चाहिँ दोहोरी साँझमा काम गर्दै हुनुहुन्छ। दोहोरी साँझमा काम गर्दा आफ्नो घर परिवार, समाज, आफन्तहरूले हेर्ने दृष्टिकोण चाहिँ कस्तो हुँदो रहेछ यो दोहोरी साँझमा काम गर्नेहरूलाई?
धेरै फरक हुँदो रहेछ होइन। जस्तै आफूले अब गल्ती त होइन, आफू एउटा कुरा मलाई त के लाग्छ भने म आफ्नो लागि गार्जेन आफै हुँ होइन, म छु, मेरो परिवार छ, मेरो आफन्त छ, मेरो इज्जत छ, सबै थाहा छ मलाई होइन। तर चाहिँ हेर्ने दृष्टिकोण आफूले अब गलतै नगरे पनि हेर्ने दृष्टिकोण चाहिँ फरक हुँदो रहेछ। दोहोरी साँझमा काम गर्ने मान्छे राम्रो होइन त्यस्तो सोच होलान् जस्तो लाग्छ, हुन्छन् पनि कतिपय मान्छेहरू भन्छन् पनि, फरकै हुन्छ।
त्यो कुराको मतलब गर्नुहुन्छ अथवा त्यो कुराको वास्तै नगरिकन आफ्नो बाटोमा हिँडिरहनुहुन्छ?
मैले चाहिँ के सोच्छु भने यिनीहरूलाई पनि म अब सबै दोहोरीमा काम गर्ने मान्छे एउटै हुँदैन रहेछन् भन्ने एउटा विश्वास दिलाउँछु भन्ने छ मनमा।
भनिसकेपछि दोहोरी साँझमा काम गर्ने पनि एकदमै इमान्दारिताका साथ गलत काम नगरी होइन, आफ्नो जिन्दगी चलाउनको लागि, आफ्नो रहर पुरा गर्नको लागि दुःख गरिरहेका हुन्छन्। तर समाजले पनि त्यो गलत नजरले हेर्ने जुन सोचाइ हो त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ, गराउने पक्षमा हुनुहुन्छ।
हजुर, म त्यस्तै।
हामी अर्को गीत पनि सुन्छौँ, निकै सुमधुर आवाजमा गीत गाउनुहुन्छ।
तिमीसँग पिराती छुटेको लाग्छ मलाई, यही भाग्य फुटेको, पाइन तिम्रो हुन, पाइन तिम्रो हुन, सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन। पिराती छुटेको लाग्छ मलाई यही भाग्य फुटेको, पाइन तिम्रो हुन, पाइन तिम्रो हुन। सोचे जस्तो जीवनमा भइदिए किन पर्थ्यो रुन।
यति सुमधुर आवाजमा गीत गाउनुहुन्छ, तपाईँको रहर इच्छा भनेकै यही गीत सङ्गीतमा लागौँ, काम गरौँ, गीत गाउँ भन्ने छ नै होइन? त्यस अर्थमा पनि स्टुडियोमा जान मन लाग्छ होला, गीतहरू रेकर्ड गर्न मन लाग्छ होला, के कुराले रोकिरहेको छ अहिले?
त्यही हो, गीत लगानी गर्नुपर्छ। अब कसले लगानी गरेर गीत गाउन भन्छ र होइन, यस्तो ठाउँमा लगानी नै हो, चाहिँ पैसाकै आवश्यकता हुँदो रहेछ। जुन ठाउँ मैले काठमाडौँ अब मैले घरमा बस्दाखेरि त मैले त्यस्तो थाहा थिएन नि त सबै कुराहरू होइन। अब आवाज अब यस्तै छँदैछ अनि काहीँ अफर आउला अनि त्यस्तो सोचिन्थेँ नि, तर त्यो हुँदैन रहेछ, लगानी नै आवश्यकता पर्दो रहेछ। त्यही कुराले चाहिँ भनौँ न अब मलाई रोकिरहेको छ।
यदि तपाईँलाई यो स्वर सुनिसकेपछि, यो अन्तर्वार्ता हेरिसकेपछि कसैले गीत गरिदिन्छु आऊ गाऊ भनेर कोही मान्छे आयो भने चाहिँ त्यति बेला तपाईँलाई चाहिँ कस्तो लाग्छ?
राम्रो खुसी हुनेछु त्यस्तो भए त होइन, अफर पाउँदा धेरै खुसी हुनेछु।
अघि बाटोमा हिँडिरहेको बेलामा मुटु जलाई जलाई गीत पनि गाउँदै हुनुहुन्थ्यो तपाईँले, त्यो गीत पनि हामी सुन्छौँ तपाईँको आवाजमा।
म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाई मलाई। यो जुनीमा तिम्रो साथ पाइएन अर्को जुनी पो मलाई चाहिएन मुटु जलाई जलाई। म जिउन सक्दिन मुटु जलाई जलाई, तिमी जीवन तिमी नै मृत्यु हौ नछोडाई मलाई।
अब भने हामी अन्तिमतिर पनि छौँ। अन्तिमतिर जाँदा जाँदै के भन्न चाहनुहुन्छ हामीलाई अनि दर्शकहरूलाई जसले तपाईँको यो भिडियो अन्तिमसम्म हेर्नुभयो?
तपाईँहरूले आज मलाई भेटेर होइन म अब यो स्थानमा छौँ भनौँ न, धेरै धेरै खुसी लागेको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अनि हाम्रो सम्पूर्ण देश विदेशमा रहनुहुने होइन दर्शकहरूलाई पनि मन पराइदिनु होला, माया गरिदिनु होला भन्ने आशाका साथ।
म अगाडि बढ्न चाहन्छु, सरसहयोग गर्नुहोला आफ्नो ठाउँबाट, त्यो पनि भन्नुहोस् न।
त्यस्तै हो, म अगाडि बढ्न चाहन्छु होइन। सपोर्ट पाए त म धेरै राम्रो होइन, म धेरै खुसी हुन्थेँ। मलाई सपोर्टकै जरुरत छ भनौँ न अहिले त।
अन्तिमतिर रमाइलो गीत गाएर छुट्छौँ हामी।
हुन्छ। हे यही मायाको तिर्सनाले दिल बसेन घरै, जति विधि माया बस्यो किन होला बरै, चाँदीका ट्याम हर्रै सिलौटोमा लसुन लस लस लोहोरै, एक होर हुँदैन लैदेऊ दोहोरै, माया लैदेऊ दोहोरै, सयौ लैदेऊ दोहोरै। हे फुल जस्तो जवानाको टुङ्गो लगाइदेऊ आजै, मेरो मुटु चोरी लाथ्यौ फिर्ता देऊ न राजै, चाँदीका ट्याम हर्रै सिलौटोमा लसुन लस लस लोहोरै, एक होर हुँदैन लगाइदेऊ दोहोरै, माया लगाइदेऊ दोहोरै, सिलौटोमा लसुन लस लस लोहोरै, एक होर हुँदैन लगाइदेऊ दोहोरै, माया लगाइदेऊ दोहोरै, सयौ लगाइदेऊ दोहोरै।
निकै राम्रो आवाजमा गीत पनि गाउनुभयो है, बिचमा रुवाउनु पनि भयो हामीलाई, हामीले पनि कुरा गर्दा गर्दै तपाईँ रुनुभयो है। हाम्रो उद्देश्य तपाईँलाई रुवाउनु थिएन, हामी माफी चाहन्छौँ है, प्रसङ्ग अनुसार रुन पुग्नुभयो। अब भने यो आँखामा कहिले पनि आँसु देख्न नपरोस्, राम्रो होस्, फुलोस् फलोस्, सोचेको कुराहरू पुरा होस्, एउटा चर्चित गायिका भएको हामीले पनि देख्न पाइयोस् है। यस्तै आशीर्वाद हामीले तपाईँका लागि दिन्छौँ। र हामीले कुरा गरिरहँदा तपाईँलाई चाहिँ यो कुरा चाहिँ भन्न पाएको भए हुन्थ्यो है यो मिडिया मार्फत भन्ने लागेको छ भने राख्न सक्नुहुन्छ।
छैन, अहिले त केही छैन।
हुन्छ, तपाईँलाई हामी बिदा गर्छौँ।
हस्, हुन्छ, नमस्ते।
हुन्छ, हाँसी खुसी रहनुहोला, कहिले पनि नरुनुहोला है, तपाईँलाई राम्रो होस्।
Thank you.
छुटौँ।
हस्।
हामीले यति बेलासम्म रोशनी बहिनीसँग अन्तरङ्ग कुराकानी गऱ्यौँ, उहाँका दुःख सुखका कथा सुन्यौँ, उहाँका गीत सुन्यौँ। उहाँको बिदाई सँगसँगै हामी पनि बिदा भएर जाने समयमा आइसकेका छौँ। तपाईँलाई यस भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो तस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्दै यति बेलासम्म हेरेर साथ दिने सम्पूर्ण दर्शक महानुभावहरूलाई विशेष धन्यवाद दिँदै क्यामेरामा साथ दिने अरुण पोखरेललाई पनि धन्यवाद दिँदै कार्यक्रम प्रस्तुता म अभिनव चौहान पनि बिदा हुन्छु। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।